फ्यामिली र फ्रेन्ड्सको चाहिँ एकदमै ठुलो भूमिका हुन्छ, होइन, जेमा पनि है। फ्यामिली फ्रेन्ड्स भनेको चाहिँ नि एउटा सपोर्ट सिस्टम हो, होइन। हामीले हेर्दाखेरि चाहिँ सपोर्ट सिस्टम राम्रो भयो भने त जे कुरा पनि राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई, होइन। सो हाम्रो सपोर्ट सिस्टम राम्रो छ भने सो त्यो सपोर्ट सिस्टम हाम्रो इमिडिएट फ्रेन्ड्स भयो, फ्यामिलिजहरू हुनुभयो, होइन। सो उहाँहरूले गर्न सक्ने कुराहरूमा चाहिँ के के हुन्छ भन्ने चाहिँ नि हामीले सुन्ने कुरा, होइन। कसरी सुन्ने भनेर भन्दा चाहिँ नन जजमेन्टल लिसनिङ भनेर भन्छ क्या। हामीलाई चाहिँ कस्तो हुन्छ भने कसैले हामीलाई दुःख पोख्न आयो भने, मलाई यस्तो गाह्रो भयो भन्न आयो भने चाहिँ नि हामीलाई एकदम हतार के हुन्छ भने हामीले उसको प्रब्लम सल्भ गरिदिनु पऱ्यो, होइन। ए यो के होइन, तिमी बलियो हुनुपर्छ भन्ने गर्नु पऱ्यो, होइन। तर जब मान्छेले गाह्रो भएर भन्छ, उसले सुनिदियोस् भन्ने मात्रै हिसाबले पनि भनेको हुन्छ क्या, त्यो भन्न मात्रै पायो भने पनि धेरै सपोर्ट भएको हुन्छ। सो यो तिम्रो कमजोरी हो, तिमीले यसरी सोच्नु हुँदैन, ए यो त केही पनि होइन, हामीले डिसमिस गरिदिन्छौँ नि, यस्तो सोच्नु हुँदैन, ए नकारात्मक सोचाइ हो यो, होइन। यो सबै कुराहरूले चाहिँ नि उसलाई असर पर्ने भएको हुन्छ। जस्तै एउटा एकदम हामी इम्पेथेटिक नन जजमेन्टल लिसनिङ भनेर भन्छौँ, त्यो गर्नु पऱ्यो, उसलाई एन्करेज गर्नु पऱ्यो, उसलाई सानसानो कुरामा हेल्प गर्नु पऱ्यो, होइन। जस्तै डिप्रेसन मैले अघि भनेँ नि, थकान हुन्छ भनेर, त्यसको महत्त्व के त, त्यो थकानको महत्त्व के त भनेर भन्दाखेरि हामीलाई सानोभन्दा सानो कुरा गर्न गाह्रो भइरहेको हुन्छ क्या। हामी बाहिर गएर हामीले दिनचर्या गएर म बिहान एक प्याकेट गएर दुध पनि ल्याउन सक्दिनँ होला कि थकान महसुस भयो बेलामा। सो त्यतिखेर जब हामीले सपोर्ट गर्छौँ, त्यो हामीले एउटा काम गरिदिन सक्छौँ होला सायद उसलाई, त्यसले बेटर गर्छ कि, होइन। अनि उसँग अर्को एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कनेक्ट भइराख्ने क्या, कुरा गरिराख्ने, सोधिराख्ने, के छ कसो छ भनेर, होइन। गएर डाइरेक्टली हरेकचोटि सोद्धाखेरि अप्ठ्यारो हुन्छ भने चाहिँ नि गएर यसै बस्ने, कुरा गर्ने, चिया खाने, जेनरल टक गर्ने, होइन। यो भनेको तपाईँले आफ्नो प्रेजेन्स देखाएको है, के भयो भने म छु है भनेर, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ।